यदि त्यो अतिरुद्र महायज्ञका बारेमा, शिवजीका महत्त्वका बारेमा राखिदिँदाखेरि भक्तका जीवनमा सुधार आउँछन् भने म राख्न तयार छु भनेर जो हामीलाई समय प्रदान गरेर आउनुभएको छ आदरणीय श्रद्धेय गुरुदेवज्यू जो हुनुहुन्छ, श्रद्धेय गुरु जीवन न्यौपानेज्यू भने गुरुदेवलाई हामी स्वागत गर्न चाहन्छौँ। गुरुदेव हजुरलाई स्वागत छ।
हर हर महादेव।
हर हर महादेव प्रभु। गुरुदेव, वास्तवमा हामी आज विशेष गरी अतिरुद्र महायज्ञ अनि गुरुकुलका विषयमा चर्चा गर्नेछौँ र मैले हजुरलाई विशेष गरी भनेका पनि छु, यो हाम्रो कुनै अन्तर्वार्ता चाहिँ होइन है। अन्तर्वार्ता नेताको विषयमा भयो, हाम्रो यो शास्त्रीय चर्चा हो। शास्त्रसम्मत रहेर भएका विभिन्न विषयवस्तुलाई चर्चाका माध्यमद्वारा, एउटा वार्तालापका माध्यमद्वारा हजुर समक्ष राख्ने कोसिस हो। भने गुरुदेव, जस्तो प्रकारले हामीले यो श्रावणको परम पावन महिनामा धेरैभन्दा धेरै भक्तहरूलाई पशुपतिनाथमा आउँ, आएर भोले बाबाको दर्शनका साथसाथमा अतिरुद्र महायज्ञको दर्शन पनि गरौँ, त्यसको पुण्य धेरै छ भनेर भनिरहँदाखेरि अझै पनि हाम्रा त्यस्ता केही भक्तहरू हुनुहुन्छ जसको मनमा के नै छ र महिना त सबैभर समान हुन् र उनै पशुपतिनाथ त हुन्, दर्शन गर्न जहिले गरे पनि भइहाल्यो नि भन्ने एउटा विषयवस्तुहरू पनि रहेका छन्। भनेदेखि वास्तवमा श्रावणमा पशुपतिनाथ आउनै पर्ने र शिवजीको महत्त्व त्यो श्रावण महिनामा के कस्ता रहेका छन्, यसको बारेमा थोरै स्पष्ट बनाइदिनुहोस् न।
हजुरलाई सर्वप्रथम त प्रश्नको लागि धेरै धेरै धन्यवाद।
हजुर
विशेष गरेर हामी सामान्यतया हरेकको एउटा एउटा नियम छ।
हजुर
जस्तो देवीको उपासना हामी नवरात्रिमा नै गर्छौँ, किनभने अरू बेला पनि त गर्छौँ गर्न त, तर जसरी हामीले नवरात्रिमा विशेष देवीको उपासना गर्छौँ, जस्तो कृष्ण जन्माष्टमीमा हामीले कृष्णजीको विशेष उपासना, कृष्णजीको विशेष पूजा आराधना हामीले जसरी गर्छौँ, जसरी रामनवमीमा भगवान रामचन्द्रको उपासना गर्छौँ, किनभने पुराण आदिमा आउँछ जसको जुन तिथि विशेष मानिन्छ, जुन समय विशेष मानिन्छ, त्यस्तो समयमा गरिएका कुनै पनि कर्महरूको विशेष पुण्य मिल्दछ।
हजुर हजुर
अझ हेर्नुहोस्, यस्तो मलाई सुन्दाखेरि एकदमै आनन्द पनि लाग्यो। डाक्टर स्वामी श्रीवास स्वामीजीलाई विशेष कोटि कोटि नमन छ, किनभने सर्वप्रथम त यस्तो सङ्कल्प गर्नु नै सामान्य कुरा छैन, किनभने हामीलाई एउटा सामान्य घर परिवार चलाउनको लागि मान्छेलाई कति गाह्रो छ होइन। घरमा 2 जना हुनुहुन्छ, 3 जना हुनुहुन्छ, 5 जना हुनुहुन्छ, त्यही पनि कति गाह्रो छ होइन, समय यस्तो छ। तर यत्रा सयौँ विद्यार्थीहरूलाई राखेर भोजन, आवास, हरेक होइन एउटा सुविधाको सबै थोक मिलाएर अझ संस्कारले भरिपूर्ण भएका शिक्षाहरू प्रदान गरेर यो चाहिँ यत्रो सङ्कल्प गरेर गर्न लाग्नु भएको छ। यसको लागि त म सर्वप्रथम त विशेष स्वामीजीलाई कोटि कोटि नमन गर्छु र परम पूज्य महाराजज्यू, जसको सत्सङ्कल्पमा दीप टेलिभिजनका माध्यमले हजारौँ भक्तजनहरूले यो सत्सङ्ग श्रवण गर्ने अवसर पाउनुभएको छ, विशेष स्वामीजीलाई पनि कोटि कोटि नमन गर्दछु। र हजुरले भन्नुभयो एकदमै, किनभनेदेखि हामीले सामान्यतया भगवान शिवजीको उपासना त अझ यति विशेष छ श्रावण मासमा, किनभने शास्त्र आदिमा बहुत यसको चर्चा आउँछ।
हजुर
हामीले सामान्यतया अरू बेलामा जति पूजा गर्छौँ शिवजीको, किनभने शिवजीको त पूजाको यस्तो विधान वर्णन गर्नुभएको छ। अब किनभने पहिला त शिव तत्त्वै यस्तो तत्त्व छ, ताकि हामीले त्यो यस्तो शिव भनेकै गुह्यतम गोपनीय नै शिव हो जस्तो लाग्छ होइन, किनभने त्यसको गोपनीयतालाई कसैले पनि पत्ता लगाउनै सक्दैनन्, त्यस्तो हो शिव तत्त्व भनेको।
हजुर हजुर हजुर
सामान्यतया शिवको उपासना, किनभने अन्यभन्दा पनि शिवलिङ्गको उपासनाको विशेष विधान शास्त्रमा, विशेष शिवपुराणमा त व्यापक चर्चा गरिएकै छ। त्यसमध्ये पनि सोमबार, अब है हामीले अब कुरा गरौँ, विशेष सोमबारको दिनमा शिवजीको उपासना गरिन्छ, शिवजीलाई जल चढाइन्छ भनेदेखि अन्य दिनमा भन्दा सोमबार चढाएको त्यसको विशेष, किनभने जसरी शिवपुराणमा वर्णन गरिएको छ मन्दिरमा भन्दा अनेक अनेक आउँछन् कि वर्णन, जसरी हामीले कुन क्षेत्रमा अन्य क्षेत्रहरूमा गरेको भन्दा तीर्थ क्षेत्रमा गरेको पुण्य त्यसभन्दा 10 गुणा आउँछ, त्योभन्दा गोठमा गरेको अझ बढी हुन्छ, त्योभन्दा पनि अझ व्यापक शिवालय क्षेत्रमा जहाँ शिवजी हुनुहुन्छ त्यसको छेउमा बेलपत्र आदिको छेउमा शिवजीको मन्दिरको छेउमा गरिएको कर्म त त्यसको वर्णनै छैन, किनभने शिवपुराणमा प्रष्ट रूपमा वर्णन गर्नुभएको छ। जसरी हामीले सत्ययुगमा कुनै पनि कर्म गर्थ्यौँ भने त्यो कर्म गरेपछि हामीले जस्तो 100 रुपियाँ दान कसैलाई गऱ्यौँ भने त्यो 100 रुपियाँकै हामीले फाइदा पाउँथ्यौँ, भनौँ न दान गरेको पुण्य हामीले 100 रुपियाँकै पाउँथ्यौँ। तर त्रेतायुगमा आएपछि 100 रुपियाँ हामीले दान गऱ्यौँ भनेदेखि प्रष्ट रूपमा वर्णन गरिएको छ शिवपुराणमा, त्रेतायुगमा के भयो भने त्यसको 25% घट्यो, अब 75 रुपियाँ मात्रै आयो होइन।
पशुपतिमा हजुर
अनि हामीले 100 रुपियाँ दान गर्दाखेरि हामीलाई 75 रुपियाँको पुण्य मिल्यो।
एकदम
अनि फेरि अब द्वापर युगमा आउँदाखेरि 50% मात्रै मिल्यो, तर कलियुगमा आउँदाखेरि कति मिल्यो त भन्दाखेरि जम्मा जम्मी अब 25% मात्रै मिल्यो। अरू सबै हामीले 100 रुपियाँ दान गरेका छौँ यदि भने पनि त्यसको पुण्य चाहिँ कति मिल्यो त भन्दाखेरि जम्मा 25 रुपियाँको मात्रै पुण्य मिल्यो। यानि कि हामीले अब त्यसो भएदेखि चाहिँ शिवपुराणमा प्रष्ट वर्णन गर्नुभएको छ। त्यसो भए चाहिँ के गर्ने त? कलीमा चाहिँ सबैले जति दान गर्यो त्यसको चाहिँ 25% मात्रै प्राप्त गर्ने भन्दा होइन, किनभने शौनकादि ऋषिगणहरूले प्रश्न गर्नुहुन्छ, किनभने कलीमा त झन् थोरै मान्छेको समय छ, किनभने आयु नै कम छ, मान्छे बाँच्नै कम बाँच्नुहुन्छ भने के चाहिँ गर्ने त भन्दा त्यहाँ प्रष्ट वर्णन गर्नुभएको छ, अन्य बेलामा भन्दा कुनै पनि विशेष समय बनाएर कुनै पनि आराधना, कुनै पनि पूजा उपासना गरिन्छ भने त्यसको अझ विशेष फल मिल्दछ। यानि कि हामीले सोमबार जसरी अन्य दिनहरूमा जल चढाउँदा, अन्य दिनमा रुद्री पाठ गर्दा, भगवानलाई उपासना गर्दा, पूजा गर्दा जति पुण्य मिल्थ्यो त्योभन्दा पनि विशेष पुण्य चाहिँ सोमबार गर्दा मिल्छ। अब त्योभन्दा पनि विशेष चाहिँ श्रावणमा गर्दा मिल्छ, किनभने श्रावणको महत्त्व त यति धेरै गाइएको छ शास्त्रहरूमा। अझ श्रावण मास भन्ने बित्तिकै हामीले सामान्य नर्मल पनि शिवजीकै महिना हो भन्ने यति पनि हामी बुझिहाल्छौँ स्वतः एव पनि। तर पनि अझ पनि शास्त्रहरूमा यति धेरै वर्णन गरिएको छ। जस्तो भागवतकै प्रसङ्गमा पनि एउटा प्रसङ्ग आउँछ, श्रावणी मासी गोकर्ण, किनभने अन्य महिनामा लगाउनु भएको थियो तर धुन्धुकारी त मुक्ति भयो, तर अरू त मुक्ति भएनन्, प्रश्न गर्नुभयो। तर फेरि के गर्नुभयो, श्रावणकै महिना, किन अन्य महिना रोज्नु भएको भएन हुन्थ्यो नि, त्यहाँ प्रश्न छ श्रावणी मासी गोकर्ण, किनभने श्रावणकै महिनामा पुनः सप्ताह आयोजना गर्नुभयो, पुनः सप्ताह श्रवण गराउनुभयो, अनि जति श्रोताहरू थिए ती सब श्रोताहरूलाई लिएर वैकुण्ठ धाममा जानुभयो भनेर वर्णन गरिएको छ। त्यो भएर हामीले अन्य महिनामा भन्दा पनि श्रावण महिनामा यदि शिव मन्दिर गइन्छ, शिवजीको दर्शन गरिन्छ र भगवानमा जल मात्रै अर्पण गरिन्छ या चाहिँ भगवानको विग्रहको दर्शन मात्रै गरिन्छ भने पनि त्यसको पुण्य चाहिँ दशौं हजार गुणा विशेष वर्णन गरिएका कारणले गर्दाखेरि यो त अझ विशेष श्रावण महिना अत्यन्तै अद्भुत महिना पनि हो र अद्भुत पनि छ।
विशेष गरी हामीले जुन श्रावण महिनाको महिमालाई श्रद्धेय गुरुदेवका मुखारविन्दबाट श्रवण गरि नै रहेका छौँ भने जस्तो प्रकारले गुरुदेव हामीले त्यो श्रावण महिनामा पशुपतिको आगमन सँगसँगै जुन त्यो पवित्र क्षेत्रमा रहेर जुन अतिरुद्र महायज्ञ जसलाई सुसम्पन्न गराउने एउटा अठोटका साथमा दृढ विश्वासका साथमा जुन सङ्कल्पलाई ग्रहण गरेका छौँ भने त्यो अतिरुद्र महायज्ञमा विशेष रुद्रीपाठ र साथैमा रुद्राभिषेक कर्मको जसका बारेमा हामीले वर्णन भक्तहरूलाई गरि नै रहेका छौँ भने वास्तवमा त्यो श्रावण महिनामा विशेष गरिने जुन रुद्राभिषेक कर्म जो छ त्यो रुद्राभिषेकका महत्त्वहरू के कस्ता होलान्? भोले बाबासँग प्रत्यक्ष रूपले सम्बन्ध राखेको जुन रुद्राभिषेक जसमा दुध, दही, घिउ, मह, चिनी, साग यी विभिन्न विषयवस्तुहरू जुन हामीले भोले बाबाको रुद्राभिषेक गर्छौँ, रुद्राभिषेक गर्दाखेरि भोले बाबा के साँच्चै नै प्रसन्न हुनुहुन्छ त? रुद्राभिषेक कर्ममा सरिक बन्न पाउनु हाम्रो सौभाग्य हो त भन्ने विषयलाई थोरै स्पष्ट बनाइदिनुहोस् न।
जय होस्। विशेष गरेर भगवान साम्ब सदाशिवजीको लागि चाहिँ सबैभन्दा सहज, किनभने संसारमै मलाई जहाँसम्म लाग्छ शास्त्र आदिमा वर्णन पनि छ, सबैभन्दा छिटो प्रसन्न हुने देव नै महादेव। किनभने अरू सबैलाई देवता भनिन्छ तर शिवजीलाई चाहिँ महादेव भनिन्छ कि, किनभने अरू सबलाई अरूलाई महादेव किन देवादिदेव भनिन्छ, देवताको पनि देवता, ईश्वरको पनि ईश्वर भनेर मानिन्छ।
हजुर, एकदम।
यानि कि जस्तो शिव भन्ने बित्तिकै हामीले सामान्य शिव भनेको एउटा कल्याणकारक शब्द मात्र नबुझेर शिव भनेको जस्तो यो संसार जुन तत्त्वबाट सृजना भएको छ, जुन तत्त्वलाई हामीले ब्रह्म तत्त्व वेद आदिमा वदन्ति तत तत्त्वविदस तत्त्वमेज ज्ञानमद्वयम भनेर जुन भागवतले वर्णन गरिएको छ, कसैले त्यही तत्त्वलाई के भन्छन्, कसैले के एउटा एउटा नाम दिएका छन्, किनभने आफूलाई जस्तो मनपर्छ त्यही अनुसारको नाम दिने हुन्, होइन? किनभने हजुरलाई कृष्ण मनपर्छ भनेदेखि मैले जबरजस्ती होइन हजुरले शिवजीकै उपासना गर्नुहोस्, हजुरले शिवजीलाई मान्नुपर्छ भनेर जबरजस्ती गरेर हुँदैन। तर हजुरलाई राम मनपर्छ भने फेरि मैले होइन रामको होइन, रामभन्दा त कृष्णजीको पूजा सजिलो छ, कृष्णजीको पूजा गर्नुहोस् भनेर हुँदैन। तर हजुरलाई जस्तो मनपर्छ त्यो अनुसारको पूजा आफूले गर्ने अधिकार सबलाई छ, गर्न पाइन्छ। तर पनि विशेष शिवजीलाई चाहिँ यस्तो देवताको रूपमा मानिएको छ कि संसारमा सबको एउटा एउटा नियम छ। जस्तो रामको पूजा गर्ने एउटा नियम छ, कृष्णजीकै पूजा गर्ने एउटा नियम छ, दुर्गाको पूजा गर्ने एउटा नियम छ। अनेक प्रकारका नियमहरूमा बाँधिएर बसेर त्यो नियम अनुसारको पूजा गर्नुपर्छ। तर शिवजीको लागि कुनै पनि त्यस्तो सामान्य सामान्य नियम छ, किनभने जे संसारमा चाहिँदैन भनेर जुन चिजलाई त्यागिएको छ भगवान्ले सब त्यही चिज स्वीकार गरेर बस्नुभएको छ। किनभने विश्व ब्रह्माण्डको मालिक हुनुहुन्छ, हो होइन? सामान्यतया त हामीले के बुझौँ भने संसारको मालिक भनेर त शिवजी नै हुनुहुन्छ, किनभने शिव तत्त्वकै बारेमा त्यही नै हो। किनभने जुन तत्त्वको गुह्यतम ज्ञानलाई नै सामान्यतया बुझ्नको लागि नै यति गुह्य छ कि त्यो बुझ्नै सकिँदैन सामान्य हिसाबमा। त्यही शिव हो, तर मसानघाटमा बस्नुहुन्छ, संसारको अधिपति हुनुहुन्छ, खरानी लगाउनुहुन्छ भने त्यो शिवजीलाई प्रसन्न गराउनको लागि हामीले सबैभन्दा सरल भनेको चाहिँ, किनभने जलप्रिय भनेर पनि वर्णन गरिएको छ। किनभने शिवजी पानी भएपछि बहुत प्रसन्न भइहाल्नुहुन्छ। अरू अरू देवतालाई चढाउनको लागि फुल चाहिएला, अरू अनेक प्रकारका मिष्ठान्नहरू चाहिएलान्, तर शिवजीलाई केही चाहिँदैन, मात्र जल लगेर कसैले हर हर महादेव भनेर भन्यो भने नाम नस्ति यावती शक्ति। किनभने नाममा, शिवजीको नाममा त महादेव महादेव महादेवे तियो ब्रवीत एकेन लभते मुक्तिम द्वाभ्याम शम्भो ऋणीर्भवेत भनेर भनिएको छ। किनभने एकचोटि मात्रै कसैले शिवजीलाई जल चढाएर हर हर महादेव भनेर कसैले भन्यो भनेदेखि उसले मुक्ति पाउँछ, भगवत सायुज्यता पाउँछ। र द्वाभ्याम शम्भो ऋणी भवेत, दुईचोटि कसैले भगवानलाई स्मरण गर्यो, पुकार्यो, आर्त पुकार भावले पुकार्यो, भगवानलाई स्मरण गर्यो भने द्वाभ्याम शम्भो ऋणी भवेत भनेको दुईचोटि कसैले पुकार्यो भने त भगवान स्वयं उसँग ऋणी हुनुहुन्छ, उसको ऋणी हुनुहुन्छ भगवान शिवजी भनेर वर्णन गरिएको छ। भगवानलाई आशुतोष पनि भनिन्छ। त्यही भएर किनभने शिवजीलाई आदियोगी भनेर वर्णन गरिएको छ। भैरव तन्त्रमा यसको विशेष वर्णन आउँछ। आदियोगी भनिन्छ किनभने संसारको, किनभने माता पार्वतीलाई सबैभन्दा पहिला योगको शिक्षा भगवान भोलेनाथले दिनुभएको प्रसङ्ग आउँछ त्यहाँ। आदियोगी भनेर भनिन्छ। साम्ब सदा शिवजी मात्रै यस्तो देवता हुनुहुन्छ जसलाई प्रसन्न गराउन जल नै सबैभन्दा पहिलो हो। त्यो भएर हामीले जस्तो पञ्चामृत स्नान गराउँछौँ होइन, पञ्चामृतमा पहिला त हामीले जल नै स्नान गराउँछौँ, अनि दुध स्नान गराउँछौँ, दुधद्वारा, गाईको दुधद्वारा स्नान गराउँछौँ, दही, घिउ, मह, सक्खर, चिनी, यी पाँच चिजद्वारा विशेष पञ्चामृत गरी स्नान गराइन्छ। अब यो पञ्चामृत स्नानको पनि छुट्टा छुट्टै विधान रहेको छ। जस्तो शिवजीलाई पनि कुन केद्वारा स्नान गराउँदाखेरि के फल मिल्ने, यो चाहिँ कामना अनुसार। जस्तो के छ भने शास्त्र आदिमा मलाई जहाँसम्म लाग्छ शास्त्रहरूमा वर्णन धेरै आउँछन्। सामान्यतया अब कलीमा त झन् मान्छेलाई यस्तो हुन्छ है भनेन भने मान्छे त्यहाँनिर प्रवृत्त हुँदै हुँदैनन्।
हुँदैन, लाभ हुन्छ।
किनभने सामान्यतया पनि मैले त्यहाँ जस्तो अब अहिले यही वर्षमा पनि यत्रो हामीले अतिरुद्री भनेर यत्रो कार्यक्रम प्रभुजीले आँट्नु भएको छ, स्वामीजीले यत्रो आयोजना गर्नुभएको छ, त्यहाँ गएर चाहिँ के मिल्छ त? मान्छेको धेरैको कौतुक त छ नि त। किनभने सधैँ गइरहेको हो, पशुपति पनि गइरहेको हो, त्यसपछि साउनमै किन जानु पऱ्यो त, त्यहाँ गएर के मिल्छ त भन्ने एउटा सबैको प्रश्न हुन्छ। तर विशेष किनभनेदेखि शिवजीको यस्तो महत्त्व छ ताकि त्योभन्दा पनि विशेष पञ्चामृतको महत्त्व छ, त्योभन्दा पनि विशेष चाहिँ अब त्यहाँनिर मन्त्र मिसियो भनेदेखि त अझ त्यसको ऊर्जा, त्यसको इनर्जी, अझ त्यहाँनिर सामान्यतया एउटा ब्राह्मणले मात्रै पनि बसेर घरमा कहिलेकाहीँ रुद्री लगाइयो, कहिलेकाहीँ केही पूजाहरू गराइयो भनेदेखि त्यसमा कति आनन्द आउँछ होइन। तर जहाँ सयौँ ब्राह्मणहरू बसेर एउटै स्वरमा रुद्री पाठ गरेर त्यहाँनिर त्यो यस्तो ऊर्जा हुन्छ। यसै पनि शिव मन्दिरमा ऊर्जामय नै हुन्छ, त्यहाँमाथि पनि श्रावण महिना यसै ऊर्जामय हुन्छ। त्यहाँभन्दा पनि विशेष आध्यात्मिक हिसाबमा हेर्ने हो भने पनि श्रावण महिनामा पशुपति जाँदाखेरि त यति धेरै पुण्य मिल्छ, यति धेरै लाभ मिल्छ। किनभने मैले यहाँ वर्णन गर्दै थिएँ, सामान्यतया मान्छे केही स्वार्थ सिद्ध हुँदैन भने कोही पनि त्यहाँनिर लाग्दैन। किनभने म त्यहाँ शिवजीको मन्दिरमा गएपछि मलाई के मिल्छ त?
हजुर, लाग्दैन।
किनभने समय खर्च गरेर गइया हुन्छ होइन, कहाँ कति टाढा टाढाबाट, काठमाडौँबाट मात्र नभएर कति देश विदेशबाट आउनुभएको हुन्छ होइन, यही सुनेर पनि आउनुहुन्छ दर्शन। त्यसो भए यहाँ आएपछि चाहिँ के मिल्छ त भन्दा, किनभने पुराणादिमा फलश्रुतिको वर्णन व्यापक गरिएको छ। हेर्नुहोस् किन गरिएको छ त भन्दाखेरि यदि फलश्रुति भएन भने सामान्यतया मान्छेलाई धर्मतिर लगाउन सकिँदैन होइन।
हजुर,
किनभने मान्छेको यस्तो हो कि शिवजीको उपासना गर्न थाल्यो, शिवजीको दर्शन गर्यो, अब एउटा मात्रै कर्ता बनेर होइन, एक आवृत्तिको मात्रै कर्ता बनेर 11 आवृत्तिको जति जति जे छ नियम छ त्यो कर्ता बनेर उसले पूजा गर्यो, श्रद्धाले भगवानको उपासना गर्यो भनेदेखि त उसले सोचेको कुराहरू त भगवानसँग नमागे पनि स्वतः उसले चाहेका कुराहरू परिपूर्ण हुन्छ। किनभने शिवजीमा यति सामर्थ्य छ, तपाईँ चाहनुहोस् नचाहनुहोस्, जसरी एउटा सानो शिशु छ, यसको उदाहरण सामान्य बुझ्नको लागि सहज हुन्छ। एउटा सानो शिशु छ, त्यो शिशु जन्मियो, अब जन्मेपछि त्यो शिशुलाई माताजीले पिताजीले कति धेरै प्रेम गर्नुहुन्छ, कति धेरै स्नेह गर्नुहुन्छ। रोयो भने पनि केही भयो कि, बिमार भयो कि, के भएर रोयो, बोल्न सक्दैन, कति धेरै प्रेम, कति धेरै स्नेह वर्षाउनुहुन्छ। तर कहिलेसम्म वर्षाउनुहुन्छ बुझिएला? कहिलेसम्म वर्षाउनुहुन्छ त भन्दा जबसम्म उसले मलाई भोक लाग्यो, मलाई यहाँ दुखेको छ, मलाई यस्तो भएको छ, जबसम्म भन्दैन तबसम्म पिता माताले बहुत उसलाई केयर गर्नुहुन्छ, उसलाई प्रेम गर्नुहुन्छ। तर जब भन्न थाल्यो अनि के गर्नुहुन्छ, अब उसलाई केही चाहियो भने भनिहाल्छ, भन्नुहुन्छ, अनि बिस्तारै आफ्नो बाटो लाग्नुहुन्छ, आफ्नो काम गर्न थाल्नुहुन्छ। भनेको मतलब भगवान्लाई पनि हामीले केही माग्न थाल्यौँ भनेदेखि त भगवान्ले पनि त त्यही गर्नुहुन्छ। किनभने हामी सबै संसारमा माता च पार्वती देवी पिता देवो महेश्वर, संसार हामीले जस्तो सुकै संसारमा हामी सबको, चाहे धार्मिक क्षेत्रमा हौँ, कसैले भन्नुहुन्छ गुरु म त केही पनि मान्दै मान्दिनँ, तर मलाई जहाँसम्म लाग्छ मान्नुहोस् नमान्नुहोस्, शिवजीलाई माने पनि शिवजी नै हुनुहुन्छ, नमाने पनि शिवजी नै हुनुहुन्छ। तपाईँले मानेर चाहिँ शिवजी ठुलो हुने, तपाईँले नमानेर चाहिँ शिवजी सानो हुने होइन। किनभने शिवजीमा यति सामर्थ्य छ, भगवानमा जुनसुकै देवतामा पनि यति सामर्थ्य छ। हजुरले मान्नुहोस् नमान्नुहोस् होइन, पूजा गर्नुहोस्, तर पनि के हो त भन्दाखेरि हामीले सामान्यतया पूजा गर्नाले हामीलाई पनि हाम्रो मनोकामनाहरू पुरा हुन्छन्। किनभने सांसारिक रूपमा त हामी जो छौँ सबैलाई एउटा एउटा कामना छ। कसैलाई धन चाहिएको छ, कसैलाई सन्तान चाहिएको छ होला, कसैलाई सुख चाहिएको छ होला। तर हेर्नुहोस्, सच्चिदानन्द रूपाय भनेर वर्णन गरिएको छ। भनेको भगवानको स्वरूप नै के छ त भन्दा आनन्द रूप, त भगवानको स्वरूपै आनन्द भनेपछि हामीले भगवान शिवजीमा पनि जलधारा लगाउँदाखेरि, रुद्री पाठ गर्दाखेरि, ब्राह्मणहरूको त अब हेर्नुहोस् अरू त कुरै छोडिदिनुहोस्, हजुरहरू आएर यस्तो पावन समयमा त हजुरहरू आएर यदि पशुपतिमा आएर यो रुद्री भइरहेको ठाउँमा आएर दर्शन मात्रै गरेर, अब कर्ता बन्नको लागि हजुरसँग धन सम्पत्ति छैन, केही छैन, हजुरसँग मन छ भने आएर दर्शन मात्रै गरेर हजुरहरू गइबक्स्यो भने पनि यसको पुण्यको त मैले पनि वर्णन गर्न सक्दिनँ, त्यति धेरै पुण्य मिल्छ, शास्त्र आदिमा वर्णन गरिएको छ। यस्तो दिव्य यो संयोग मिलाउनु भएको छ परम पूज्य डाक्टर स्वामीजीले, विशेष उहाँलाई नमन पनि छ। किनभने यो हामी सामान्य, हामीले घरमा मैले भनिहालेँ, एउटा सामान्य घरमा स्वस्ति शान्ति गराउनु पर्यो, सामान्य लाखबत्ती बाल्नु पर्यो भने लाखौँ लाख हाम्रो खर्च हुन्छ। किनभने सामान्य छैन नि, किनभने इष्टमित्र बोलाउनु पर्यो, त्यही अनुसारका भोजन आदि बनाउनु पर्यो होइन, त्यस्तो खर्च हुन्छ भने हामीले यत्रो कर्म गर्न लागेका छौँ, यत्रो स्वामीजीले यत्रो सङ्कल्प गर्नुभएको छ भने यहाँ आएर त दर्शन गर्दा पनि विशेष हजुरहरूलाई पुण्य मिल्छ। र हजुरहरू सबले श्रावणमा त शिवजीको दर्शन अवश्यमेव गर्नै पर्छ, हजुरहरू सबजना आउनुहोला।
वास्तवमा अत्यन्तै सुन्दर ढङ्गबाट हामीले श्रद्धेय गुरुदेवका मुखारविन्दबाट श्रवण गरि नै रहेका छौँ। हाम्रै कुराकानीलाई अगाडि बढाउन चाहेँ मैले। विशेष गरी गुरुदेव, जस्तो प्रकारले हामीले अतिरुद्र महायज्ञ आयोजना हुँदैछ, जहाँ शिव महापुराणको वाचन पनि हुँदैछ भने अतिरुद्र महायज्ञमा र विशेष गरी श्रावणको महिनामा शिव महापुराणलाई श्रवण गर्नुका के कस्ता लाभहरू रहेका छन्, यसका बारेमा थोरै स्पष्ट बनाइदिनुहोस् न।
सामान्यतया त के भनिएको छ भने विद्येश्वर संहिता शिवपुराणमै शिवस्य शिवभक्तस्य भेदो नास्ति शिवो हि सः भनेर वर्णन गरिएको छ।
हजुर हजुर
शिव र शिवभक्तमा कुनै पनि भेद छैन।
हजुर।
सामान्यतया जसले शिवजीको उपासना गर्छ, अब तन्त्रशास्त्रमा त एउटा वर्णन पनि आउँछ, शिवम भूत्वा शिवम यजेत भन्ने एउटा नियम छ। भनेको शिवजीलाई उपासना गर्नु छ भने शिव नै भएर, भनेको शिव भएर भन्न खोजेको के हो भने हामी त आत्मतत्त्व हो, शिव भनेको त्यो तत्त्व हो हामी भित्रै छ। हामीले शिव भनेर बाहिर खोज्ने त एउटा आफ्नो ठाउँमा छ, जे गर्छौँ हामीले, किनभने त्यो तत्त्वको बारेमा जबसम्म बुझिँदैन, किनभने हामीले मूर्तिमा पूजा गर्छौँ, सबै एउटा वर्णन छ नि त। किनभने त्यो पनि एउटा स्तरसम्म हामीले पूजा गर्ने, उपासना गर्ने, सर्वप्रथम त हामीले मूर्तिमै गएपछि मात्रै देवता देख्छौँ, अन्त बाहिर गएपछि मन्दिरमा गएपछि नमस्कार गर्छौँ, बाहिर आएर सबैलाई कुट्छौँ, कस्तो व्यवहार हुन्छ कसैको भने हामीले सबैभन्दा पहिला त भगवान्लाई त्यहीँ देखेका छौँ, त्यो भएर त्यहाँ गएर उपासना गर्छौँ। र सामान्यतया बिस्तारै बिस्तारै, किनभने तन्त्रशास्त्र अन्तर्गतको एउटा विशेष प्रसङ्ग आउँछ, कुनै पनि देवताको उपासना गर्नु छ भने त्यही देवता तुल्य भएर उपासना गर्नुपर्छ, यानि कि आफूभित्र भएको आफै। जस्तो हामीले सामान्यतया हजुरहरूले यो नसोची बक्सेला कि त्यहाँ आएर रुद्री गरेर, त्यहाँ आएर भगवान्को दर्शन गरेर हामीले के के होला, अरू केही होइन, हामीले आफ्नै लागि गर्दैछौँ, अरूको लागि होइन। के बुझिबक्सेला भने हामीले हामीभित्रै भएको त्यो शिवतत्त्वलाई हामीले उजागर गर्नको लागि, त्यो शिवमय चेतनालाई जागरण गर्नका लागि, त्यो शिवमय चेतनालाई प्रस्फुरित गर्नका लागि, आत्मतत्त्वलाई बोध गर्नका लागि हामी पशुपति आउँदैछौँ। अब अझ त्यहाँ आएर शिवपुराण, अब शिवपुराण भनेको त केवल शिवजीकै महिमाले भरिपूर्ण भएको पुराण हो। यस्तो धेरै पावन लाग्छ मलाई। मैले पनि केही समय अगाडि कथा गर्ने अवसर प्राप्त गरेको थिएँ शिवपुराणको। यस्तो दिव्य दिव्य प्रसङ्ग छ शिवपुराणमा। भगवान शिवजी शिवपुराण श्रवण गरिसके पश्चात शिवजीको त्यो भोलापन भन्छ नि, शिवजी जति भोला त संसारमा अरू कोही पनि छ। यस्तो हुन्छ कि यति श्रद्धा उम्डेर आउँछ भित्रबाट कि भोलेनाथ हजुर त भोलै हुनुहुँदो रहेछ जस्तो त्यो भाव आउँछ। अझ यस्तो दिव्य समयमा शिवपुराणको, किनभने पुराणको एउटा मात्रै श्लोक पनि शिवपुराणमा प्रत्यक्ष रूपमा वर्णन गर्नुभएको छ। हरेक शब्द शब्द जसरी भागवत कृष्णको स्वरूप हो भने शिवपुराण शिवको स्वरूप हो, शिवको वाङ्मय प्रतिमूर्ति नै शिवपुराण हो। यदि शिवपुराणको एउटा मात्रै श्लोक पनि, एउटा मात्रै शब्द पनि, शिवपुराणका अर्ध श्लोक मात्रै पनि यदि प्रेमले श्रवण गरियो भनेदेखि हाम्रो जीवन कृतकृत्य हुन्छ। हामीले जतिसुकै भौतारिए पनि, जहाँसुकै लागे पनि, हामी जहाँ जहाँ जान्छौँ, हामीलाई धन चाहिएको छ, सम्पत्ति, वैभव सब चिज चाहिएको छ, तर कहिलेसम्म चाहिन्छ त भन्दा जबसम्म हाम्रो यो शरीर रहन्छ तबसम्म हामीलाई तृष्णा नजीर्णा वयमेव जीर्णा भनेर त वर्णन गरिएकै छ। हामीलाई तृष्णा त कहिल्यै पनि जीर्ण हुँदैन। बरु संसारमा यो शरीर शिथिल होस्, सबै इन्द्रियले काम गर्न छोडुन्, तर पनि मन रूपी इन्द्रियले कहिल्यै पनि काम गर्न छोड्दैन। सधैँ तृष्णा जागा भएरै आउँछ। हाम्रो एउटै मात्रै सबको लक्ष्य हो, के हो त भन्दा त्यही तत्त्वलाई प्राप्त गर्नु, त्यही शिव तत्त्व। हामी गएर तन्मे मनः शिवसँग, मनलाई शिवजीमा लगाएर एकोहम, शिवजीमै गएर मिल्नु, अहम ब्रह्मास्मि, मै ब्रह्म हुँ, मै शिव हुँ भन्ने त्यो भावमा परिणत हुनु हामी सबको अन्तिम लक्ष्य त यही नै हो। त्यसको लागि त हामीले पहिला, किनभने तीनटा साधनहरू वर्णन गरिएको छ, श्रोतव्य, कीर्तितव्यश्च, स्मर्तव्यश्च भनेर वर्णन गरिएको छ। पहिला त सुन्नुपर्छ, किनभने हजुरहरूले पनि श्रवण गर्दै हुनुहुन्छ। किनभने शिवजीको महत्त्वका बारेमा थोरै सुन्नुभयो भने पो शिवजी भनेको यस्तो हुँदो रहेछ, रुद्रीमा जानुपर्ने रहेछ, पशुपति जानुपर्ने रहेछ। पशुपतिमा गएर कमसेकम एकचोटि मात्रै दर्शन गर्नाले पनि, शिवजीको विग्रहको, शिवजीको शिवलिङ्गको दर्शन मात्रै गर्नाले पनि हाम्रो जन्म जन्मान्तरका पापहरू नष्ट हुने रहेछन्। विशेषतः शिवजीको पुराण, शिवपुराण श्रवण गर्नाले हाम्रो अन्तस्करण पवित्र हुन्छ, किनभने हरेक शब्द शब्द त्यो गायत्री नै हो, गायत्री पुरस्करण गरेको फल मिल्छ भनेर वर्णन गरिएको छ। भनेको सामान्य छैन, किनभने यस्तो पावन समयमा साम्ब सदाशिवजीको काखमा बसेर अझ शिवपुराण परमपूज्य ईश्वर कृष्ण महाराजज्यूको मुखारविन्दबाट श्रवण गर्न पाउनु त हामी सबैको लागि विशेष गरेर, किनभने सामान्यतया आजको यो देशको स्थिति हेर्दाखेरि सबैतिर एउटा विचार गर्दाखेरि केही धर्मगुरुहरूले जसले यस्तो पावन कर्महरू गरिरहनु भएको छ, डाक्टर स्वामीजी होइन, जसरी यहाँ सङ्कल्प गर्नुभएको छ एउटा गुरुकुलको लागि, आफ्नो लागि होइन, आफू त एउटा होइन के छ र, न विवाह गर्नुभएको छ न केही छ, एउटा सन्तोषी जीवन होइन बाँचिरहनु भएको छ, के चाहिएको छ र, धन सम्पत्ति पनि खासै त्यस्तो होइन, तर पनि एउटा समाजको लागि सबैको हित होस्, गुरुकुलबाट त्यस्ता आज्ञाकारी, त्यस्ता ज्ञानी शिष्यहरू निस्किउन् जसले समाजलाई, देशलाई र सम्पूर्ण समग्र हिन्दू धर्मलाई नै एउटा उजागर गरून्। हिन्दू धर्मको, हाम्रो संस्कारको, हाम्रो संस्कृतिको, हाम्रा देवी देवताहरूको बारेमा सबैलाई जानकारी दिउन् भनेर यस्तो सत्सङ्कल्प लिनुभएको छ। र विशेष यो समयमा श्रावणको मासमा, साउनको महिनामा विशेष पशुपतिनाथको चरणमा रहेर शिवपुराण श्रवण गर्न पाउनु त हामी सबैको विशेष नै सौभाग्य नै हो।
हजुर, एकदमै धेरै वस्तु प्रकारले हामीले शिव महापुराण हाम्रो महाराज श्रीका मुखारविन्दबाट जुन श्रवण गरेर अगाडि बढ्दैछौँ, जसको महत्त्वका विषयमा रहेर हामीले चर्चा गऱ्यौँ। अवश्यमेव ती भोले बाबाका विषयवस्तुहरू जे जति छन् शिव तत्त्वको बोध अवश्यमा पहिलो नम्बरमा सुन्नु पर्यो र सुनेर भोले बाबालाई आफ्ना हृदय चित्तमा सजाउनु पर्यो। तर त्यो धेरैभन्दा धेरै भक्तहरूका मनमा यो गुरुकुललाई बचाउनै पर्ने किन, अतिरुद्र महायज्ञ लगाउनु त ल ठिकै हो, गुरुकुल चाहिँ किन बचाउने त भन्ने विषयमा पनि आजका दिनमा भक्तहरूको मनमा जिज्ञासा रहिदिएका छन् भनेदेखि यो गुरुकुललाई वास्तवमा सामान्य ढङ्गबाट र शास्त्रीय ढङ्गबाट र हामीले वर्णन गरिरहँदाखेरि वास्तवमा गुरुकुलका आवश्यकताहरू वर्तमान अवस्थामा कतिको रहेका छन् भन्ने विषयमा थोरै स्पष्ट पारिदिनुहोस् न, गुरुकुलका आवश्यकताका विषयमा।
जय होस्। किनभने सामान्यतया हामीले अब के बुझ्नुपर्छ भने गुरुकुल र विद्यालय स्कुलमा बहुत फरक छ।
एकदमै।
किनभने गुरुकुलमा सामान्य गुरुजनहरूले बिहानबाट रात्रिको समयसम्म, बिहान प्रातःकालमा ब्रह्म मुहुर्तबाट कराग्रे वसते लक्ष्मी करमध्ये सरस्वती भनेर उठेर आफ्नो हातको दर्शन गरेर जहाँनिर हामीले टेकिरहेका छौँ, सबैभन्दा पहिला त प्रातःकालबाटै हाम्रो नियम सुरु हुन्छ। म पनि गुरुकुलमै बसेर पढेको, किनभने गुरुकुलमा यस्तो संस्कार दिइन्छ कि त्यहाँनिर माताजीको सेवा कसरी गर्नुपर्छ, पिताजीको सेवा कसरी गर्नुपर्छ, कस्तो आचरण हुनुपर्छ, आफूभन्दा ठुला मान्छेलाई कसरी अभिनन्दन गर्नुपर्छ, नमन गर्नुपर्छ, कसरी झुक्नुपर्छ, अनि किन आफूभन्दा ठुलोलाई किन नमन गर्नुपर्छ? यावत आफ्नो एउटा मानवलाई, संसारमा जन्मेको जीवात्मालाई मानव बनाउन सिकाउने भनेको गुरुकुलले हो। आजभोलि बिस्तारै संस्कार शिक्षाको कमी हुँदैछ। किन त भन्दा हामीले सामान्य सुनेका हुन्छौँ, हामीले देखि पनि रहेकै छौँ, PhD गरेको, डक्टर बनेको भन्ने सुन्छौँ, भेट्छौँ पनि कहिलेकाहीँ। तर उसको आचरण हेरिरहँदाखेरि, उसले गरेको व्यवहार हेरिरहँदाखेरि त्यो त हाम्रा गाउँघरमा 2-4 कक्षा पढेको भने त्योभन्दा राम्रो व्यवहार गर्नुहुन्थ्यो, त्यस्तो निकृष्ट व्यवहार त्यस्तो देखिन्छ भने अब सामान्यतया गुरुकुलको आवश्यक चाहिँ अब अहिले तत्कालको समयमा बहुत धेरै देखिएको छ। किनभने अब गुरुकुललाई यदि हामीले संरक्षण गर्न सकेनौँ, गुरुकुललाई हामीले रक्षा गर्न सकेनौँ भने हाम्रो संस्कार, हाम्रो संस्कृति, हाम्रो बिस्तारै हाम्रा पिता पुर्खाले सिकाउनु भएका जति पनि कुराहरू छन्, अब बिस्तारै बिस्तारै यी सबै कुराहरू छन् त सबै साइन्टिफिक नै छन्, यसमा कुनै डाउट छैन, कुनै पनि शङ्का छैन। तर अब यी कुराहरूलाई बिस्तारै के भयो भने अब समाज गाउँमा हरेक कुराहरूलाई यदि यो साइन्सले प्रमाणित गर्यो है भन्यो भने हामी विश्वास गर्न तयार छौँ, तर त्यो भनेन भने त्यही कुरालाई पनि विश्वास गर्न तयार छैन। हिजो व्रत बस्नुपर्दा पर्छ, हामीले जस्तो एकादशी आउँछ, महिनामा दुईवटा त एकादशी आउँछन्, कमसेकम अरू दिन जे जे खाए पनि एकादशीको दिन चाहिँ नखाइकन बस्नु भनेर होइन हाम्रा नियमहरू ऋषि महर्षिहरूले बताउनु भएका कुराहरू छन्। तर ती कुराहरूलाई भनिरहँदाखेरि यी सबै पुर्खौली हुन्, यी मान्नु पर्दैन भनेर गाली गर्नेहरू पनि अहिले जहाँनिर होइन अनेक प्रकारका उहरू तयार गरे, रिसर्चहरू गरे, व्रत त बस्नै पर्ने रहेछ, अरू नभए पनि महिनामा एक दिन दुई दिन चाहिँ नखाइकन बस्यो भनेदेखि हाम्रो इम्युनिटी सिस्टम सबै चाहिँ परिवर्तन हुने रहेछ, बस्नुपर्ने रहेछ।
पुर्खौली।
अब आज यही कुरालाई हामी फेरि पत्याउन तयार छौँ, फेरि व्रत बस्न तयार छौँ। भन्नु खोजेको के हो भने हाम्रो गुरुकुल सबैभन्दा पहिलो त हामी सबैको यो कर्तव्य हो। हामी नेपाली जति पनि छौँ, जहाँ जहाँबाट हेर्दैछौँ, हामी सबैले गुरुकुललाई चाहिँ सहयोग गर्नैपर्छ र गुरुकुल जहाँ जहाँ छन्, जस्तो जस्तो स्थितिमा छन्, ती गुरुकुलहरूको संरक्षण गरिएन भनेदेखि, यदि हामीले त्यो गुरुकुलहरूलाई बचाउन सकेनौँ भने हाम्रो हिन्दू संस्कार, हाम्रो हिन्दू धर्म, रीतिरिवाज, हाम्रा पिता पुर्खाले मान्दै आउनुभएको, पिता पुर्खाले दिनुभएका यी सम्पूर्ण कुराहरू बिस्तारै नाश हुँदैछन्। किनभने गुरुजीहरूले भन्नुहुन्थ्यो, मासी मासी रुप्यकाणी टर्राए त्यही त्यही मास्टर। मास्टर र गुरुमा फरक छ होइन?
हजुर
किनभने सामान्यतया त्यो गुरु र मास्टर, किनभने गुरुले उसको लागि, एउटा शिष्यको लागि उसको अन्तिमसम्मको, उसले जन्मेदेखिको आनन्द प्राप्त गर्दै गर्दै अन्तिममा उसलाई परमात्मासँग लगेर जोड्ने शिक्षा उसलाई गुरुले दिनुहुन्छ।
हजुर
तर अहिले अब सामान्यतया के भन्छ भने हरेक महिना महिना पैसा दिएपछि त्यो उसले जति पैसा दिन्छ त्यही अनुसारको होइन के के सिकाउनु पर्ने हो त्यही सिकाइन्छ। अनि यस्तै छ। त्यो भएर हामीले विशेष हाम्रो संस्कार, हाम्रा रीतिरिवाज, हाम्रा पिता पुर्खा, हाम्रा ऋषिहरू यस्ता थिए, हाम्रा मन्दिरहरू यस्ता थिए, हाम्रो मन्दिरको इतिहास यस्तो छ, हाम्रो मन्दिरमा गएर सामान्य दर्शन मात्रै गर्नाले पनि हामी भित्र भएको जति पनि धन कमाएर, सम्पत्ति कमाएर वैभव अथाह छ, तर पनि आनन्द छैन, खुसी छैन मन। त्यो धन सम्पत्ति त छ, करोड करोड छ, सुनको बिस्तार हालेर सुत्नु भएको छ, तर निन्द्रा लाग्दैन, औषधि खानुपर्छ निन्द्रा लगाउनको लागि भने अब त्यसको लागि आनन्द चाहिँ कहाँ छ त? त्यसो भए साँच्चीकै हामीले जुन आनन्द भनेर चर्चा गरिरहेका छौँ, साँच्चीकै आनन्द चाहिँ कहाँ गएर मिल्छ त भन्ने कुरालाई पनि हामीले मनन गर्नुपर्छ। यसको लागि हामीले गुरुकुलको संरक्षण गर्नैपर्छ, हाम्रा ऋषि महर्षिहरूलाई चिनाउनै पर्छ, हाम्रा हिमाल पहाडलाई चिनाउनै पर्छ, हाम्रो नेपालको इतिहासलाई चिनाउनै पर्छ, पशुपतिनाथलाई सबैले चिनाउनै पर्छ, सबैलाई चिनाउनै पर्छ। किनभने सामान्य छैन, भगवान शिवजी त संसारको पशुनाम पतिम पापनाशम परेशम, सम्पूर्ण हामी जति पनि संसारमा चराचर जीवात्मा छौँ, हामी सब जीवात्माको पशुनाम पति, हामी सबको मालिक हुनुहुन्छ भोलेनाथ। यो हामीले सबैले चिनाउनै पर्छ। यसको लागि मूल जरो चाहिँ के हो त भन्दा, जसरी हामीले एउटा वृक्षमा यथा तरोर मूल निषेचनेन भनिछ, भनेको त्यो पातमा जल हाल्नुभन्दा, त्यसको हाँगामा जल हाल्नुभन्दा त्यसको जरामै जल हालेपछि त्यो सबैलाई काम गर्छ। जसरी त्यसै गरी हामीले पनि गुरुकुललाई नै बचायौँ भने हाम्रो संस्कार, हाम्रो धर्म, हाम्रो रीतिरिवाज सम्पूर्ण कुराहरू जोगिन्छन्। र हामीले जस्तो नेपालमा हाम्रो हिन्दू धर्मका लागि, हिन्दू राज्यको लागि, सनातनको लागि एउटा नेपालमा मात्र नभएर विश्वभरिमा एउटा सकारात्मक ऊर्जाको लागि हामीले कस्तो जनशक्ति उत्पादन गर्ने, कस्तो जनशक्तिलाई निर्माण गर्ने, कस्तो शिक्षा दिने भन्ने कुरा गुरुकुलबाटै निर्धारण हुन्छ। किनभने गुरुकुलमा मात्रै त्यस्तो शिक्षाको स्रोत छ, गुरुकुलमा मात्रै त्यस्तो शिक्षा सिकाइन्छ, त्यो शिक्षा अन्त कहीँ पनि सिकाइँदैन। त्यो भएर हामीले गुरुकुलको रक्षा गर्नैपर्छ। यो समयमा अति पावन यस्तो यज्ञमा हजुरहरू सबैजना आएर सबैले भाग लिनैपर्छ, अनिवार्य। हजुरहरूसँग धन छैन, सम्पत्ति छैन भने पनि आएर हजुरहरू सबले दर्शन मात्रै गर्नुभयो भने पनि विशेष पुण्य मिल्छ। श्रावणको महिना छ, सबैजना आउनुहोला र भगवान साम्ब सदाशिवजीको सबले दर्शन त गर्नैपर्छ।
हजुर, विशेष गरी हामीले गुरुकुलीय महत्त्वका विषयमा र गुरुकुलीय आवश्यकताका विषयमा जुन प्रकारले चर्चा परिचर्चालाई अगाडि बढाइरहेका छौँ भनेदेखि वास्तवमा हामीले गुरुकुलका महत्त्वलाई यावत विषयवस्तुहरूद्वारा स्पष्ट अवश्यमेव भइसकेका छौँ। भनेदेखि गुरुदेव, मलाई सोध्न अनि हामीले जान्न चाहेका विषयवस्तु जो हाम्रा भक्तहरूको पनि मनमा धेरै जिज्ञासाहरू रहिदिन्छन् भनेदेखि आजभोलिको समयमा अब भगवानका निमित्तमा गएर तुरुन्तै अब केही फुलपाती अर्पण गरियो, विभिन्न पैसा भेटी आदि अर्पण गरियो भने भगवानको आशीर्वाद मिल्छ भन्ने एउटा हाम्रो ध्येय छ, शास्त्रीय सम्मत पनि छ। भने जस्तो प्रकारले आज गुरुकुलीय आवश्यकतालाई हामीले दर्शाएर भक्तहरूसँगै हो नि त, किनभने अब भक्तहरूले थोरै थोरै सबै एकैजनाले सर्वस्व अर्पण गर्नु त परेन, तर पनि थोरै थोरै यदि सङ्गठित रूपमा यदि आबद्ध भएर यदि जम्मा गर्ने भने गुरुकुलको दिगो विकास भइदिन्छ रूपानुगा परा विद्यापीठको। भने यो गुरुकुलमा सहयोग गर्नु के कति आवश्यकता छ र भोलिका दिनमा यो गुरुकुलमा उत्पादन हुने विद्यार्थीहरूद्वारा समाजमा कस्तो प्रकारको समाज निर्माण हुन सक्छ, त्यसको बारेमा म थोरै विस्तृत ढङ्गबाट, किनभने हजुर पनि एउटा गुरुकुलमा अध्ययन गरेर आउनुभएको छ, हामी स्वयं पनि गुरुकुलका अध्ययन गरेर अगाडि बढेका छौँ भने यो गुरुकुलीय शिक्षा पद्धति कस्तो प्रकारको हुन्छ र भोलिका दिनमा यसले समाजमा के कस्ता असरहरू पुर्याउन सक्छ र आज भक्तहरूले दिएका दान दातव्यहरू भोलिका दिनमा उहाँहरूलाई के लाभ प्राप्त हुन्छ त गुरुकुलको विकास गरेका खण्डमा भन्ने विषयमा थोरै स्पष्ट पारिदिनुहोस् न।
सामान्यतया त हामीले के बुझ्नुपर्छ भने म पनि एउटा गुरुकुल नै अध्ययन गरेर विद्याश्रम स्वामी डाक्टर स्वामी रामानन्द गुरुजीको छत्रछायामा शङ्कराचार्य मठमा बस्ने मलाई पनि अनुग्रह मिल्यो गुरुदेवको आशीर्वादले।
हजुर
विशेष गरेर मलाई जहाँसम्म लाग्छ हामीले सामान्य गुरुकुलहरू जस्तो धेरै गुरुकुलहरू छन्। सर्वप्रथम त मैले सामान्य म प्रवेश गरेको चाहिँ नरनारायण बाबा आश्रम भन्ने एउटा गुरुकुल छ माता तीर्थमा। त्यो गुरुकुलबाट मैले संस्कृत शिक्षालाई शुभारम्भ गरेको हुँ। गुरुकुलमा बसिरहँदाखेरि त्यहाँनिरको अनुभव हेरिरहँदाखेरि सबै त्यहाँनिर जति पनि आउँछ त्यो सबै भक्तजनहरूले नै दिएको चामल, धान, दक्षिणा जे जे दिनुहुन्छ त्यही दिएको दानद्वारा त्यो गुरुकुलमा भोजन गराइन्छ। अब एउटा त सामान्य मलाई जहाँसम्म लाग्छ हामीले त्यो गुरुकुलमा बसेर त्यो भोजन ग्रहण गरिरहँदाखेरि, त्यो भोजन लिइरहँदाखेरि हामीले त्यहाँ जति पनि आर्जन गरेका छौँ, ज्ञान आर्जन गऱ्यौँ होइन, गायत्रीको उपासना गऱ्यौँ या वेदका मन्त्रहरू पढ्यौँ, त्यसको फल अवश्यमेव जसले प्रदान गर्नुभएको छ उहाँहरूलाई किन नपुग्ला र 100%, किनभने अवश्यमेव यस्तो वर्णन गरिएको छ नीतितिर। हामीले जस्तो सुकै कर्म गरौँ, चाहे शुभ कर्म गरौँ चाहे अशुभ कर्म गरौँ, त्रिवीर मासै त्रिवीर पक्षै है, तीन तीन दिनमा, 3 महिनामा, 3 वर्षमा जसरी भए पनि अत्युत्कटैः पाप पुण्य इहैव फलमश्नुते भनेको जस्तो सुकै चाहे शुभ कर्म गरौँ चाहे अशुभ कर्म गरौँ त्यसको फल हामीले अवश्यमेव भोग्नै पर्छ हैन। त्यो भएर अन्ततिर हामीले जस्तो के भनिएको छ भने दानको विषयमा त धेरै विचार पुर्याउनु पर्छ, सबैले पुर्याउनु पर्छ हैन। किनभने यत्रो सामाजिक सञ्जालका माध्यमबाट हामीलाई हजारौँले हेर्दै हुनुहुन्छ। दान दिँदाखेरि यदि सत्पात्रमा दान परेन भने, सत्कार्य हुने ठाउँमा दान भएन र त्यो दान दिएको दानद्वारा कुनै पनि नराम्रा कर्महरू भए, असत्कर्महरू भए भनेदेखि त्यसको भागीदार आफू पनि हुनुपर्छ। जस्तो कसैलाई दान दिनुभएको तर उसले दान त लियो, हजुरले दिनुभएको दानले मदिरा आदि पान गर्यो, गएर श्रीमतीलाई कुट्यो, छोराछोरीलाई कुट्यो, दण्ड दियो, त्यसबाट चाहिँ उसले नराम्रा कर्महरू गर्यो भने त्यसको भागीदार जसले दान दिएको ऊ पनि हुनुपर्छ। त्यो भएर सत्पात्र दियते दानम भनिएको छ। सत्पात्रलाई मात्रै दान दिनुपर्छ, पात्रता नहेरिकन, पात्रता नचुनिकन दान दिन हुँदैन। त्यो भएर आजको विशेष अवसरमा के छ त भन्दा हामी सबैले गुरुकुललाई बचाउनुको लागि गुरुकुलमा त 1 रुपियाँ मात्रै दान दिइन्छ भने पनि जति सम्भव छ आफूसँग लाखौँ हजारौँ जस्तो आफूसँग जे सम्भव छ त्यो दान दिँदाखेरि त्यही गुरुकुलमा बसेर अध्ययन गरेका विद्यार्थीहरूले, त्यहीँ बसेर अध्ययन गरिरहेका बटुकहरूले प्राप्त गर्ने हुन्। त्यो हजुरले दिनुभएको दानबाट जति पनि मन्त्रहरू पढ्छन्, जति पनि ज्ञान लिन्छन्, देश विदेशमा गएर ती ज्ञानहरूलाई बाँड्छन्, त्यो सबैको पुण्य हजुरहरूलाई पनि अवश्यमेव मिल्छ। त्यो भएर गुरुकुलमा त दान अवश्यमेव गर्नै पर्छ। किनभने सत्पात्रमा र सत ठाउँमा, राम्रो ठाउँमा यदि दान गरिन्छ भने त्यो दानको पनि हजारौँ गुणा बढी पुण्य मिल्छ भनेर शास्त्रहरूमा वर्णन गरिएको छ। अझ गुरुकुलको त झन् विशेष भइहाल्छ।
हजुर, एकदमै एकदमै सुन्दर ढङ्गबाट जसरी हामीले श्रद्धेय गुरुदेवका मुखारविन्दबाट श्रवण गरि नै रहेका छौँ, जुन गुरुकुलमा रहेर सत्पात्रको दान जसको बारेमा थोरै प्रसङ्ग उठ्यो। आज जुन गुरुकुल भनेको त्यो एउटा पात्र हो, त्यो एउटा स्थान हो जहाँ लगानी, जस्तो हामीले सामान्य लगानी नै यदि सोच्छौँ भने पनि आफूले गरेको दान दातव्यमा अनेक विद्वानहरूको जहाँ उत्पत्ति हुन्छ, अनेक विद्वान गुरुज्यूहरूले जहाँ अध्ययन गरेर निस्किँदाखेरि जुन एउटा समाजमा सत्कर्म गरेर अगाडि बढ्नुहुन्छ होइन त भन्ने विषयमा छोटो कुराकानी श्रद्धेय गुरुदेवसँग गर्दैछौँ। गुरुदेव, जस्तो प्रकारले एउटी कन्या भएर जन्मिनु कुनै अभिशाप त होइन भनेदेखि आज हाम्रो समाजले जुन एउटा मर्यादामा, जुन एउटा छोटो मर्यादा, सानो मर्यादा भनौँ न, जबरजस्ती समाजले त्यसलाई बाँध्ने कोसिस गरिरहेको थियो भने यो अवस्थामा कन्या गुरुकुल स्थापना गरेर सञ्चालन गरिरहने एउटा पवित्र कर्म पनि हो। भने यो कन्या गुरुकुलीय शिक्षा प्राप्त गर्ने कन्याका अधिकारका विषयमा शास्त्रहरूमा केही त्यस्ता भनाइहरू छन् जो आज अस्पष्ट रहनुभएका हाम्रा भक्तहरू समक्षमा स्पष्ट बनाइदिनुहोस् होला।
यत्र नार्यस्तु पूज्यन्ते रमन्ते तत्र देवता।
तत्र देवता।
जहाँ नारीको पूजा हुन्छ, जहाँ नारीलाई सम्मान गरिन्छ, त्यहाँनिर सारा देवताहरूको सम्मान गरेको, सारा 33 कोटी देवताको पूजा गरेको पुण्य हामीलाई मिल्दछ भनेर शास्त्र आदिमा वर्णन गरिएको छ।
हजुर
कुपुत्रो जाएत क्वचिदपि कुमाता न भवति। आमा कहिल्यै पनि, नारी कहिल्यै पनि कुपुत्र हुन सक्छ, कुमार्गमा छोराछोरी लाग्न सक्छन्, कुमार्गमा हिँड्न सक्छन्, तर नारी कहिल्यै पनि कुमार्गमा हिँड्न सक्दिनन्, आमा कहिल्यै पनि कुमार्गमा हिँड्न सक्दिनन् भनेर वर्णन गरिएको छ। नारीको त यति धेरै छ कि, किनभने सामान्यतया शिव पनि माता पार्वती बिना अधुरो हुनुहुन्छ भनिएको छ। सर्वप्रथम त हेर्नुहोस्, विश्व ब्रह्माण्डको जति पनि हामीले जे जे देखेका छौँ यो सबैको अन्तिम तत्त्व भनेर हामीले शिव तत्त्व भनेर मान्छौँ, ब्रह्म तत्त्व भनेर मान्छौँ। अब भगवान् शिवजीले नै यस्तो देखाउनु भयो कि नारी र पुरुष चाहिँ आदि आदि हुन् है। शिव पनि भगवान् शिवजीले देखाउनु खोज्नु भएको छ, म पनि यदि नारी बिना म पनि अधुरो हुन्छु भनेर भगवान्ले स्वयं अर्धनारीश्वर भनेर भगवान्ले आदि रूपै माता पार्वतीको स्वीकार गरेर अर्धनारीश्वर बनिदिनु भयो।
हजुर,
हामीले सामान्यतया अब शास्त्र आदिमा वेद पढ्न पाउने नियम चाहिँ नारीहरूलाई दिएको छैन, किनभने मासिक धर्म होला, त्यसका पनि नियमहरू होलान्। अब त्यति धेरै अब नियमहरू छन्, त्यो भएर वेदै पढ्ने अधिकार चाहिँ सायद छैन। तर त्योभन्दा बाहेक किनभने एउटा गाउँमा, एउटा समाजमा एउटी नारी शिक्षित हुनुभयो भने उहाँले त्यो गाउँ समाज सबलाई शिक्षित बनाउनुहुन्छ, त्यति सामर्थ्य छ नारीमा। त्यो भएर पनि विशेष आजको त विशेषै आवश्यकता हो नारीलाई पनि त्यो शिक्षा दिनु, किनभने गाउँ समाज आजको परिवेश परिस्थिति, किनभने एउटा नारी सबैभन्दा पहिला त पुरुषभन्दा पनि नारी यदि सशक्त हुनुहुन्छ, त्यो घरमा नारी यदि बुद्धिमान हुनुहुन्छ भने त्यो घर मन्दिर समान हुन्छ। किनभने न गृहं गृहमित्याहुर गृहिणी गृह उच्यते भनेर वर्णनै गरिएको छ। त्यो घर तबसम्म घर हुँदैन, तबसम्म मन्दिर हुँदैन, कहिलेसम्म त भन्दा जबसम्म त्यो घरमा गृहिणी हुनुहुन्न। यदि त्यो घरमा सद्गृहिणी हुनुहुन्छ भने त्यो घर पनि मन्दिर हुन्छ, त्यो घर पनि आश्रम हुन्छ, त्यो घर पनि गुरुकुलै हुन्छ। सामान्यतः मैले कथामा पनि भन्ने गर्छु, जुन घरमा माताजीहरू शिक्षित हुनुहुन्छ, जुन घरमा माताजीहरू सुसंस्कारित हुनुहुन्छ भने त्यो घर घर होइन, त्यो घर मन्दिर हो। किनभने त्यो घरमा आतिथ्यम शिवपूजनम प्रतिदिनम मिष्ठान्न पानम, जसरी सद्गृहस्थीको एउटा वर्णन छ, हरेक दिन त्यो घरमा शिवजीको पूजा हुन्छ, हरेक दिन त्यो घरमा इष्टको पूजा हुन्छ, उपासना हुन्छ। माताजीले नियम लगाउनु भएको छ त्यो घरमा। सामान्य कतै कतै काहीँ काहीँ त्यस्तो देखिन्छ, किनभने श्रीमानले बिहान उठेर शालग्रामको पूजा गर्नुपर्छ त्यो घरमा, होइन? छोराछोरीले बिहान उठेर तुलसीको दर्शन नगरिकन त्यो कुनै पनि कार्य शुभारम्भ हुँदैन। त्यो संस्कार कहाँबाट छ त भन्दा एउटा नारी सक्रिय भएपछि त्यो घरलाई मन्दिर बनाउने कार्य कसले गर्नुहुन्छ त भन्दा नारीले गर्नुहुन्छ। त्यति सामर्थ्य छ नारीमा। त्यो भएर आजको बहुत धेरै आवश्यकता पनि हो नारीलाई त शिक्षा दिनुपर्छ। अझ गुरुकुलीय शिक्षा भयो भनेदेखि त अझ पछिल्लो समय मैले जो देखिरहेको छु, सामान्यतया आमाहरूलाई, दिदीबहिनीहरूलाई, नारीहरूलाई गुरुकुलीय शिक्षा दिन सकियो र त्यही अनुसारको हामीले ज्ञान दिन सक्यौँ, हाम्रा रीतिरिवाजहरू, हाम्रा चाडपर्वहरूको बारेमा ए टु जेड सबै हामीले शिक्षा दिन सक्यौँ भनेदेखि त हाम्रो संस्कार अझ विशेष संरक्षण हुन्छ। हामीले जो हामी सबैको कर्तव्य, हामी सबैको दायित्व त त्यही नै हो।
जसले जताबाट जसरी जुन रूपमा जसरी हेरे पनि जसरी लागे पनि हैन, एउटा एउटा आफूले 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 जसरी सक्नुहुन्छ त्यसरी लाग्नु भएको छ सबैजना। जसरी लागे पनि हामी सबको अन्तिम लक्ष्य त हाम्रो संस्कार, हाम्रो धर्म, हाम्रो रीतिरिवाज, हाम्रा पिता पुर्खाले हामीलाई जुन सम्पत्तिका रूपमा छोडेर जानुभएको यो विरासत सम्पत्ति छ, यो सम्पत्तिको रक्षा गर्नु नै हामी सबैको दायित्व हो। त्योभन्दा बढी हाम्रो कुनै पनि दायित्व छैन जस्तो लाग्छ। हाम्रा इतिहास, हाम्रा पुराण, यी सबको रक्षा गर्नु, हाम्रा चाडपर्वदेखि लिएर सबै थोकको रक्षा गर्नु हामी सबको दायित्व हो। र त्यो घरलाई मन्दिर बनाउने भूमिका माताजीकै हुन्छ। प्रवचन गर्नुहोला नगर्नुहोला, गर्ने अधिकार छ छैन, त्योभन्दा पनि विशेष त्यो घरलाई जहाँ हुनुहुन्छ माताजी, त्यो घरलाई मात्रै नभएर त्यो गाउँलाई, त्यो समाजलाई नै एउटी मात्रै माताजी पनि यदि संस्कारवान हुनुहुन्छ, एउटी मात्रै माताजी पनि सुसंस्कारित हुनुहुन्छ भने उहाँले त्यो गाउँलाई नै मन्दिर तुल्य बनाइदिनुहुन्छ। त्यो गाउँलाई नै यस्तो बनाइदिनुहुन्छ कि त्यो गाउँमा गएपछि त्यो माताजीको प्रभाव थाहा भइहाल्छ। कस्ता गार्गी जस्ता हैन विदुषीहरूको जन्म भएको छ हैन, त्यस्ता त्यस्ता विद्वान विदुषीहरूले नेपाल, भारत आदि देशहरूमा कस्तो चाहिँ गर्नुभएको छ भने नारीमा त्यति सामर्थ्य छ, नारीमा त्यति शक्ति छ। त्यो भएर अहिलेको पछिल्लो समयमा त हामी सबैले विशेषै नारीलाई पनि प्रोत्साहन गर्नैपर्छ। किनभने हाम्रो शास्त्रमा काहीँ पनि छैन यो नभनौँ कि शास्त्रमा त यति धेरै छ, अहिले त कति पर्सेन्ट, 33% कति पर्सेन्ट छ होइन, तर हाम्रो शास्त्रमा त 50% भन्दा बढी त नारीकै लागि दिएको छ। हरेक जहाँसुकै प्रसङ्ग, कथाको प्रसङ्ग सुनौँ या जहाँसुकै जाउँ, जुनसुकै प्रसङ्ग हेरौँ, शास्त्र आदिमा सबैभन्दा बढी स्थान नारीकै लागि दिएको छ। आमाको पूजा गर्नुपर्छ, माताको सम्मान गर्नुपर्छ, नारीहरूको पूजा गर्नुपर्छ, यति धेरै स्थान दिएको छ। अब ग्रहकै आधारमा पनि अब केही सिप लागेन भनेदेखि ग्रहमा पनि यदि नारीहरूको पूजा गरिन्छ भने त्यो घरमा त्यो उसको जन्मकुण्डलीमा शुक्र राम्रो हुन्छ, बुध राम्रो हुन्छ हैन भनेको यस्तो यस्तो पोइन्ट्सहरू आउँछन्। भनेको हाम्रो सबै कुराहरू एउटा नारीमा गएर जोडिन्छ। किनभने त्यो नारी भनेको त शङ्कराचार्य भगवानले भन्नुभएको छ सबैको स्थान छ। जस्तो गणेशजीको हामीले पाञ्चायन भगवानको पूजा गर्दाखेरि गणेशजीको पूजा गर्छौँ, देवीको पूजा गर्छौँ, विष्णु भगवानको पूजा गर्छौँ, सूर्यनारायणको र शिवजीको पूजा गर्छौँ। सबैसँग गणेशजीसँग रिद्धि सिद्धि हुनुहुन्छ, विष्णु भगवानसँग माता लक्ष्मी हुनुहुन्छ, सूर्यनारायणसँग हुनुहुन्छ, शिवजीसँग स्वयं माता पार्वती हुनुहुन्छ र छुट्टै देवीको पनि पूजा गरिन्छ त्यहाँनिर। विचार गरिबक्सेलाई पाञ्चायन भगवानमा छुट्टै देवीको पनि पूजा हुन्छ र हरेक भगवानसँग सँगै देवीको पूजा हुन्छ।
पनि देवी हुन्छ।
भनेको आद्य जगत जननी भनेर हामीले देवीको त विशेषै उपासना गरिएको छ। देवीको विशेष अझ नेपालमा त तन्त्रको विशेष साधकहरूका लागि त देवीको जति शक्ति, देवीको जति ऊर्जा, जति सामर्थ्य, किनभने आमामा त्यति वात्सल्यता हुन्छ, मातामा त्यति सामर्थ्य हुन्छ, आफ्ना छोराछोरीलाई, आफ्ना सन्ततिलाई, सम्पूर्ण देशवासीलाई नै त्यो हेर्ने एउटा हैन इष्टभाव हुन्छ। त्यो भएर आमाको पूजा त गरिन्छ नै र देवीहरूलाई पनि, माताजीहरूलाई पनि, नानुहरूलाई पनि हामीले गुरुकुलमा लगेर त्यो संस्कार दिनु, त्यो संस्कार सिकाउनु, हाम्रा रीतिरिवाज सिकाउनु त यो त अत्यन्तै राम्रो कर्म हो। अब यसमा केही कुराहरू पनि हुन सक्छन् हैन, जस्तो अब के गर्न हुन्छ यी कुराहरूलाई चाहिँ, जस्तो सामान्यतया हामीले अझ विद्वान गुरुहरूलाई राखेर हैन यसको चाहिँ केही गोष्ठी गर्नुपर्छ। जस्तो वेद पढाउनु हुँदैन भनेर वर्णन गरिएको छ, हामीले जबरजस्ती पढाउने होइन नि त, किनभने हामीले जेसम्म जतिसम्म हामीलाई शास्त्रले अधिकार दिएको छ, जतिसम्म हामीलाई गर्नु भनेर आज्ञा दिएको छ, त्यति गर्नका लागि हामीले बहुत राम्रो कर्म हो। यो गऱ्यौँ भनेदेखि त सबै गाउँ मात्रै नभएर देशै एउटा सुसंस्कारित हुन्छ, देशमै एउटा यस्तो भाव आउँछ, देशमै यस्तो माताको पूजा हुन्छ। त्यो भएर हामीले गुरुकुलमा कन्या त राखेर पढाउनु, संस्कार दिनु, संस्कार सिकाउनु आजको आवश्यकता नै हो एकदमै।
हजुर, एकदमै सुन्दर ढङ्गबाट जुन हामीले एउटा गुरुकुलीय शिक्षा पद्धतिमा हामीले चर्चा गऱ्यौँ भने सबै जति पनि भक्तहरूले हामीले वर्तमान अवस्थामा निहाल्दै हुनुहुन्छ आफ्ना आफ्ना ठाउँबाट, भने सबैलाई एकचोटि यो परम पवित्र यज्ञ अतिरुद्र महायज्ञमा पशुपतिनाथको प्राङ्गणमा उपस्थित हुनका लागि निमन्त्रणा गरिदिनु हुनका लागि अनुरोध गरेँ।
जय होस् यहाँहरू सबैजनालाई, विशेष गरेर श्रावण मासमा भगवान साम्ब सदाशिवजीको चरणमा यस्तो अति पावन कर्म हुँदैछ। किनभने सामान्य घरमा एक आवृत्ति मात्रै रुद्री लगाउन, 11 आवृत्ति मात्रै रुद्री लगाउनको लागि या लघुरुद्री लगाउनको लागि 11जना ब्राह्मण राखेर 11चोटि आवृत्ति गरिन्छ। लघुरुद्री लगाउनको लागि पनि कति धेरै गाह्रो छ भने यस्तो दिव्य परिकल्पना गर्नुभएको छ डाक्टर स्वामी श्रीवास प्रभुजीले। उहाँलाई विशेष धन्यवाद पनि छ।
परम पूज्य महाराजज्यू ईश्वरकृष्ण महाराजज्यूको कथा पनि, शिव महापुराणको कथा पनि हजुरहरूले सुन्न पाउनुहुनेछ। हजुरहरू सबैजना आएर कथा पनि सुन्नुहोला। यहाँहरू सबैजना देश विदेशबाट जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ, यहाँहरू सबैजनालाई विशेष विशेष निमन्त्रणा छ। म पनि आउनेछु दर्शन गर्न भन्दै विशेष मेरा वाणीहरू उनी भगवानमा अर्पण गर्दछु। सबैको कल्याण होस्। भगवान साम्ब सदाशिवजीले हजुरहरू सबैजनालाई आशीर्वाद दिनुहोस्। सबैको जय होस्। हर हर महादेव।